दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ थियो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी ननस्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली कांग्रेसले पार्टीको आन्तरिक कारणले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। निर्वाचनमा कम्तीमा 21वटा निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारण पराजय भोगेको कांग्रेसले निष्कर्ष निकालेको हो। कांग्रेस प्रवक्ता देवराज चालिसेले पार्टीले पराजय भोगेको अधिकांश क्षेत्रको मतान्तरलाई हेर्दा पार्टीको आन्तरिक कारणले नै अपेक्षित मत नआएको प्रारम्भिक निष्कर्ष रहेको बताए। उनले निर्वाचन परिणामका विषयमा पार्टीमा प्रस्तुत भएका प्रतिवेदनका साथै जिल्लाबाट आएका रिपोर्टहरूलाई समेत एकै ठाउँमा राखेर सूक्ष्म अध्ययनपछि निष्कर्ष निकाल्ने जानकारी दिए। नेपाली कांग्रेसको भातृ संस्था नेपाल विद्यार्थी संघका कार्यकर्ताहरूले संगठनभित्र पछिल्लो समय देखिएका गतिविधिप्रति गम्भीर चिन्ता व्यक्त गर्दै पार्टी नेतृत्वको ध्यान आकर्षण गराएका छन्। आइतबार पार्टी कांग्रेस केन्द्रीय कार्य समितिलाई ज्ञापन पत्र बुझाउँदै उनीहरूले संगठनको ऐतिहासिक गरिमा र विधानको रक्षा गर्न माग गरेका हुन्। ज्ञापन पत्र मार्फत नेवी संघका 58 कार्यकर्ताहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा संघले पुर्याएको योगदानको स्मरण गर्दै स्थापना कालदेखि नै संगठनले कांग्रेसको आदर्श र सिद्धान्तलाई आत्मसात गर्दै आएको उल्लेख गरेका छन्। त्यसैगरी उनीहरूले 2082 चैत्र 6 गते त्रिभुवन विश्वविद्यालय कृतिपुरमा आयोजना गरिएको भनिएको बैठकको वैधानिकतामाथि पनि प्रश्न उठाएका छन्। उक्त बैठकमा विधान अनुसार आवश्यक गणपूरक संख्या नपुगेको दावी गर्दै त्यसलाई मान्यता दिन नसकिने कार्यकर्ताहरूको तर्क छ। यसैबीच दुजाङ शेर्पा समूहले आगामी वैशाख 20 र 21 गते नेपाल विद्यार्थी संघको 12औं महाधिवेशन गर्ने मिति तय गरेको छ। विशेष महाधिवेशनबाट नवनिर्वाचित कार्य समितिको केन्द्रीय समिति बैठक चलिरहेका बेला कांग्रेसको शेरबहादुर देउवा र शेखर कोइराला पक्षले पनि केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेको छ। आइतबार धुम्मराईको एक होटलमा बसेको देउवा र शेखर समूहको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको नेता मिन विश्वकर्माले जानकारी दिए। बैठक बोलाउने जिम्मेवारी तत्कालीन कार्यवाहक सभापति पूर्ण बहादुर खड्कालाई दिएको नेता विश्वकर्माले जानकारी दिए। गत पुस अन्तिममा नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट गगन थापा सभापति निर्वाचन भएका थिए। निर्वाचन आयोगले मान्यता नदिएपछि पुरानो केन्द्रीय कार्य समिति निष्कर्षीय भएको थियो। सो महाधिवेशनलाई अस्वीकार गर्दै तत्कालीन संस्थापन समूह सर्वोच्च अदालत गएको छ। काठमाडौँको दरबारमार्ग स्थित तीन धारा पाठशालाबाट चैत दशैंका दिन सुरु हुने वर्षा र सहकालका देवता सेतो मचेन्द्रनाथको रथ यात्राका लागि रथ निर्माण भइरहेको छ। चैत्र शुक्ल प्रतिपदादेखि रथ बनाउन सुरु गरिएको गुठी संस्थानले जनाएको छ। चैत्र शुक्ल सप्तमीमा अर्थात् चैत्र 11 गते रथ बनाइसक्ने संस्थानका प्रवक्ता जनक पोखरेलले जानकारी दिए। यही चैत्र 12 गते दिउँसो 4 बजेदेखि तीन धारा पाठशालाबाट सेतो मचेन्द्रनाथको रथ यात्रा सुरु हुनेछ। प्रत्येक वर्ष चैत्र शुक्ल अष्टमीदेखि दशमीसम्म राजधानीमा सेतो मचेन्द्रनाथको रथ यात्रा गरिन्छ। यस वर्ष पहिलो दिन चैत्र 12 गते रथ असन पुर्याइनेछ। असन, बसन्तपुर, जैसीदेव, लगन हुँदै पुनः रथ यात्रा मचेन्द्र बहालमा ल्याएर समापन हुनेछ। असनमा यही चैत्र 12 गते राति करिब 10 बजे राष्ट्रपति रामचन्द्र पौडेलले रथको दर्शन गरी प्रसाद ग्रहण गर्ने कार्यक्रम छ। सेतो मचेन्द्रनाथको रथ तानेर असन लगेको राति राष्ट्रिय अध्यक्षले असनमै पुगेर पूजा एवं दर्शन गरी प्रसाद ग्रहण गर्ने परम्परा छ। गृह मन्त्रालयले राष्ट्रिय परिचय पत्र बनाउन प्रारम्भिक विवरण दर्ता गर्न नपर्ने व्यवस्था गरेको छ। केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली बीच सेवा अन्तर आबद्धता गर्दै आवेदन फर्म सहित बायोमेट्रिक विवरणका लागि जानुपर्ने अवस्थाको अन्त्य गरिएको मन्त्रालयले जनाएको छ। आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालले ललितपुर प्रशासन कार्यालय पुगेर नयाँ व्यवस्थाको निरीक्षण गरेका थिए। सो क्रममा मन्त्री अर्यालले समान प्रकृतिका विवरणहरूको लागि समेत फरक फरक निकायका फरक फरक फार्म भर्नुपर्ने अवस्थालाई क्रमशः अन्त्य गर्दै जाने बताए। मन्त्री अर्यालले अहिले दैनिक 6 देखि 8 हजारको संख्यामा राष्ट्रिय परिचय पत्र बन्ने गरिएकाले नयाँ व्यवस्थाबाट नागरिकलाई प्रत्यक्ष फाइदा हुने विश्वास व्यक्त गरे। सुर्खेतकी इनिसा विकको सामूहिक बलात्कारपछि भएको हत्याको विरोधमा काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरिएको छ। आइतबार मिजार समाज नेपाल केन्द्रीय समिति, नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति लगायत विभिन्न नागरिक समाजका अगुवाहरूको सहभागिता प्रदर्शन गरिएको हो। उनीहरूले इनिसालाई न्याय देऊ, बलात्कारीलाई फाँसी देऊ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। गत फागुन 23 गते सुर्खेतकी 16 वर्षीय इनिसा सामुदायिक वनमा अचेत भेटिएकी थिइन्। उनलाई स्थानीय बासिन्दाले अस्पताल पुर्याएका थिए। अस्पताल पुगेको केही समयमै चिकित्सकले मृतक घोषणा गरेका थिए। बलात्कार र हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनाका सम्बन्धमा प्रहरीले अनुसन्धान जारी रहेको जनाएको छ।
इनिसाको न्यायका लागि पीडित परिवार, आफन्तजन, अधिकारकर्मी र नागरिक अगुवाले निरन्तर प्रदर्शन गर्दै आएका छन्। चालु आर्थिक वर्ष 2082-83 को दोस्रो चौमासिक अवधिसम्ममा मुलुकले करिब 11 खर्बको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले आइतबार सार्वजनिक गरेको गत फागुन मसान्तसम्मको वैदेशिक व्यापारको तथ्याङ्क अनुसार उक्त अवधिमा कुल 14 खर्ब 40 अर्ब 36 करोड 22 लाखको कुल वैदेशिक व्यापारमा मुलुकले 10 खर्ब 98 अर्ब 13 करोड 82 लाख घाटा बेहोरेको हो। पछिल्लो 8 महिनामा 12 खर्ब 89 अर्ब 25 करोडको आयात र 1 खर्ब 91 अर्ब 11 करोड 20 लाख बराबरको निर्यात भएको विभागले जनाएको छ। पश्चिम एसियामा बढ्दो सैन्य तनावबीच इरानले अमेरिकी चेतावनीको कडा प्रतिवाद गर्दै आफ्नो पूर्वाधारमा कुनै पनि आक्रमण भए क्षेत्रभरिका रणनीतिक संरचनामाथि प्रति आक्रमण गर्ने स्पष्ट संकेत दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले होर्मुज जलडमरू मध्य खुल्ला नगरे शक्तिशाली प्रहार गर्ने चेतावनी दिएसँगै परिस्थितिले थप जटिल मोड लिएको छ। इरानले होर्मुज जलमार्ग आफ्नो देशका शत्रु बाहेकलाई खुल्ला रहेको आइतबार जनाएको छ। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबल स्थगित भएको छ। मैत्रीपूर्ण फुटबलका लागि राष्ट्रिय खेलकुद परिषदले रङ्गशाला र मैदानको स्वीकृति नदिएकाले खेल स्थगित गरेको अखिल नेपाल फुटबल संघले जनाएको छ। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण फुटबल आउँदो बिहिबार त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने तय भएको थियो। खेलका लागि मुख्य प्रशिक्षक गुग्लिएल्मो एरेनाले 46 खेलाडीको प्रारम्भिक टोली घोषणा गरेर तयारी थालेका थिए। अखिल नेपाल फुटबल संघको वर्तमान नेतृत्व अर्ली इलेक्सन गराई छाड्ने तयारीमा अघि बढेको छ। तर राष्ट्रिय खेलकुद परिषदले भने तहगत निर्वाचन गरेर मात्रै निर्वाचन गर्न यान्फालाई पत्राचार गरेको थियो। आफ्नो आदेशलाई व्यवस्था गर्दै एकपक्षीय रूपमा यान्फा अघि बढेपछि खेल सञ्चालन गर्न राष्ट्रिय खेलकुद परिषदले अनुमति नदिएको हो। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.